सर्वप्रथम म यस भव्य बहसको आयोजना गर्नुहुने आयोजक लिम्बुवान विद्यार्थी मञ्च र यसका सबै पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। अलि सेलाउँदै गए जस्तो र त्यति धेरै बहसको विषय बन्दै नगरेको तर नेपालको इतिहासको एउटा सत्य र एउटा ऐतिहासिक विषयको रूपमा रहेको लिम्बुवान आन्दोलनको बारेमा यहाँहरूले फेरि एकपटक बहस गरेर यसलाई पुनर्ताजगी गराउनु भएको छ। यो आफैमा धेरै महत्त्वपूर्ण विषयको
ए यहाँ भाइले फोनमा बोल्दै थियो ल।
रूपमा मैले लिएको छु। निश्चितै रूपमा हामी अहिले नितान्त भिन्न अवस्थामा छौँ।
म यहाँ
हामीले चाहेर पनि नचाहेर पनि, रुचाएर पनि या अरुचि राखे पनि हामीले संविधान बनाइसकेका छौँ र संविधानले परिकल्पना गरे अनुसारको 761वटा सरकार निर्माण भइसकेको छ र यो सरकारलाई स्थापित गर्ने र हामी आदिवासी जनजातिहरूको हक अधिकारको कुरा र हाम्रो पहिचानको कुरा संविधान संशोधन मार्फत सम्बोधन गर्दै जानु आजको एउटै मात्रै विकल्प हुन जान्छ।
तपाईँ के कुरामा रिस उठ्यो?
यसरी हेर्दाखेरि मलाई थोरै पहिला याद आयो, यहाँ थुप्रै चर्चा चल्यो। म आफूलाई पनि महान जनयुद्धको पृष्ठभूमि र लिम्बुवान आन्दोलनकै पृष्ठभूमिबाट यो स्थानमा आएको आफूलाई म ठान्छु र मैले यसैमा गर्व गर्ने गरेको छु। र यसको कार्यान्वयन गर्नुपर्ने र यसलाई लागू गर्नुपर्ने दायित्व पनि यतिखेर हाम्रो काँधमा आएको छ।
भन्नु त भनेको थिएँ नि त नि।
र यहाँ चर्चा चल्यो को लिम्बुवान पक्षधर, को विरोधी या को चाहिँ क्रान्तिकारी, अहिले लिम्बुवानको चाहिँ अझै अर्ग्यानिक खालकै क्रान्तिकारी र को चाहिँ सामान्य खालको समर्थक मात्रै भन्ने चर्चा चल्यो। मलाई याद आउँछ 2063 सालतिर हाम्रो युवा नेता, बौद्धिक नेता पनि हुन्छ हाम्रो धर्मेन्द्रजी, हामी काठमाडौँमा तत्कालीन काङ्ग्रेसका नेता, अहिले ससफोकै नेता हुनुहुन्छ हाम्रो तिलविक्रम चेम्जोङजी, उहाँको निवासमा हामी निकै भव्य बहस गर्थ्यौँ। उहाँ त्यतिखेर वेस्टमिनिस्टर सिस्टमको बेलायती मोडेलको चाहिँ राजतन्त्र सहितको प्रजातन्त्रको पक्षमा बहस गर्नुहुन्थ्यो।
अब टाइम पाइनँ।
म अझै सङ्घीयता सहितको लोकतान्त्रिक गणतन्त्रको पक्षमा बहस गर्थेँ। पछि उहाँ पनि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ लाई स्थापित गर्ने, त्यसलाई कार्यान्वयन गर्ने एउटा पार्टीको नेताको रूपमा आज मैले उहाँलाई बुझ्छु। विभिन्न कालखण्डहरूमा आन्दोलनहरूमा हामीले आफ्नो आफ्नै हिसाबले अडानहरू र आफ्नो विषयहरू र आफ्नो विश्वस्तता अर्थात् त्यसलाई कन्भिक्सन भन्छन्, त्यो प्रकट गरेका हुन्छौँ। इतिहासको धेरै पुरानो कालखण्डमा वीर नेमाङजीहरूले, पछि हाम्रो सन्जवाङ दाईहरूले, पछि हाम्रो कुमारजीहरू पनि हुनुहुन्छ, उहाँहरूले आन्दोलनको बारे कुरा उठान गर्नुभयो। हामी पनि सहमतै थियौँ र आजको दिनसम्म सहमतै छौँ। कुरा त्यति हो, कहिले हामी सडकमा हुँदाखेरि अघि हाम्रो लोक सागर सामाजीले भन्दा चर्का कुरा गर्थ्यौँ, कहिलेकाहीँ हामी यसलाई कार्यान्वयन गर्ने दायित्वमा हुन्छौँ, अलि सहज हिसाबले कूटनैतिक हिसाबले हामी विषयवस्तु उठान गरिराखेकै हुन्छौँ। त विषयको कुरा चाहिँ अलि दह्रो गरी टेबल ठोक्दाखेरि अनि ठुल्ठुलो आवाज र अनि कहिलेकाहीँ हाम्रो चाहिँ गाउँमै बोल्ने खालका चाहिँ भाषा शैली प्रयोग गर्दाखेरि मात्रै आन्दोलनको समर्थन हुन्छ या विरोध हुन्छ, त्यतातिर म बहस धेरै गर्न चाहन्न। सवाल के हो भने लिम्बुवान आन्दोलन नेपालको एउटा, मैले अघि भने एउटा सत्य हो, एउटा इतिहास हो र हामीले सबैले स्वीकार्नुपर्ने एउटा हाम्रो गौरवपूर्ण इतिहास पनि हो। यसको विरोधमा कोही पनि छ जस्तो लाग्दैन। अघि मैले भने, अघि धर्मेन्द्रजी आफू चाहिँ हिजो विगतमा कुनै पहिचानको आन्दोलनमा पनि हुनुहुन्थेन, पहिचानको पक्षमा कुरा गर्नु भएन, तर उहाँले भन्नुभयो लिम्बुवान नेपालको आन्दोलन अहिले आवश्यक छ, जरुरत छ, होइन, यहाँको जनताको भावना हो भनेर उहाँले पनि कुरा राखिसक्नु भएको छ। त्यस कारणले गर्दा हामी कोही लिम्बुवान विरोधी छैनौँ, तर यसलाई प्राप्त गर्ने चाहिँ साधन अर्थात् प्राप्त गर्ने चाहिँ आधार र यसलाई प्राप्त गर्ने बाटो के हो भन्ने बारेमा केही हाम्रा भिन्न मत र फरक खालका सोचाइहरू छन्। अहिले अब संविधान बनिसकेको छ, निश्चित रूपमा हामी पनि दोस्रो संविधान सभा मार्फत चाहिँ संविधान बन्न दिनु हुँदैन। पहिलो संविधान सभा षड्यन्त्रपूर्ण ढङ्गबाट चाहिँ अन्त्य गरियो र दोस्रो संविधान सभाबाट संविधान बन्न दिनु हुँदैन, पहिचानसहितको सङ्घीयता हुनुपर्छ भनेर हामी पनि सडकमै उत्रेका थियौँ। र अहिले पनि फरक ढङ्गबाट हामीले त्यस्तो सोचे जस्तो राज्यको पुनर्संरचना हुन सकेन, हामीले सोचे जस्तो संविधान बन्न सकेन। यद्यपि अहिले हामी फरक कुनै न कुनै रूपबाट पहिचानलाई सम्बोधन हुने गरी अब प्रदेशको नामाङ्कन हुनुपर्छ भन्ने कुरामा अहिले पनि हामी सहमत छौँ। म आफू सम्बद्ध दल र म आफू सम्बद्ध दलका सबै माननीयज्यूहरूले मलाई लाग्छ लिम्बुवान आन्दोलनप्रति आफ्नो ऐक्यबद्धता र समर्थन जाहेर गरेर आफ्नो कुरा राखिसक्नु भएको छ। यसमा खास गरेर हामी विगत लामो समयदेखि अर्थात् पूर्व माओवादी पृष्ठभूमिबाट आएका हामी सबै पहिचानको पक्षमा पूर्ण सहमत छौँ, लिम्बुवान आन्दोलनको पक्षमा पूर्ण सहमत छौँ र नामाङ्कनमा लिम्बुवान शब्द रहेदेखि उपयुक्त हुन्छ भन्नेमा हाम्रो कुनै विमति छैन, पूर्ण सहमति नै छ। हामी तपाईँहरू जस्तै कहिलेकाहीँ सडकमा आएर बोल्न पनि सक्छौँ र हामीलाई एउटा अर्को सुविधा पनि प्राप्त भएको छ, संसदको रोस्टममा गएर पनि बोल्न सक्छौँ हामी। त्यस कारणले गर्दाखेरि यसबारेमा हामीलाई कतै शङ्का गर्नु पर्दैन। हाम्रो डिएनए नै टेस्ट गर्यो भने पनि त्यहाँ लिम्बुवानै भेटिन्छ। अब जहाँसम्म चाहिँ यसको केही ऐतिहासिक पृष्ठभूमिको बारेमा हामीले अहिले बताउनुपर्छ। खास गरेर संविधान सभा मार्फत जसरी संविधान निर्माण भयो, यसलाई हामीले बाध्यात्मक हिसाबले स्वीकार्यौँ र हामी सबैको हाम्रो प्रश्न मत के हो भने, हाम्रो दलको र हाम्रो प्रश्न मत के हो भने धेरै कुराहरू समेट्यो, धेरै अधिकारहरू जनतालाई दियो, तर संविधानले केही जनतामा तहमा उठेका असन्तुष्टिहरू जो जनताको अधिकारसँग जोडिएका प्रश्नहरू थिए यसलाई सम्बोधन गर्न सकेन। र यसको मतलब अब हाम्रो उपाय भनेको संविधान संशोधन गर्ने हो। अहिले कुमारजी र मेरो केही भिन्नता छ। उहाँ यो संविधानको पुनर्लेखन भन्नुहुन्छ, आवश्यक परे गृहयुद्ध भन्नुहुन्छ, होइन? यो कुरामा उहाँको आफ्नो राजनैतिक विचारधारा होला जसलाई म सम्मान गर्छु। तर हाम्रो कुरा के हो भने यो अब संविधानलाई खारेज गरेर या अर्को युद्ध निम्त्याएर समस्याको सन्दर्भमा हाम्रो सम्भावनाहरू के हुन्, अब देखिएका चाहिँ हाम्रो चाहिँ मतलब प्रश्नहरू के हुन्, कुरा यतातिर हो जस्तो लाग्छ। त्यसरी हेर्दाखेरि अहिले हामी जुन ढङ्गको राज्यको पुनर्संरचना छ, 7 प्रदेश छ। अगाडि हाम्रो प्राध्यापकज्यूले भन्नुभयो हामीले सोचे जस्तो ढङ्गबाट राज्यको पुनर्संरचना र हामीले सोचे जस्तो ढङ्गबाट 3 तहको सरकारको अधिकार बाँडफाँडमा केही मतलब समस्याहरू देखा परेको कुरा सत्य हो। तर यो सङ्घीयतै होइन भन्ने पक्षमा हामी चाहिँ छैनौँ। फेरि सङ्घीयताका आफ्ना आफ्ना प्रकृति हुन्छन् र आफ्ना आफ्ना मोडेल हुन्छन्। नेपालको यो विशिष्ट प्रकारको सङ्घीयता हो। विश्वकै इतिहासहरूमा 761वटा सरकार अर्थात् 3 तहको यस्तो सरकारको परिकल्पना थिएन। आज म के चाहिँ भन्न सक्दिनँ भने हामी सङ्घीयता भनेको दुईटा, एउटा सङ्घीयता पहिचानसँग जोडिन्छ, यो सत्यलाई त हामी नकार्नै सक्दैनौँ। अर्को सङ्घीयता भनेको जनताको घर नजिकसम्म चाहिँ अधिकारहरू पुग्ने कुरा हो। त्यहाँदेखि त्यो प्रदेशहरूबाट मात्रै सम्भव छैन, त्यो भनेको स्थानीय सरकारहरू बन्नै पर्छ। त्यस कारण राज्यको पुनर्संरचना गर्दा हामीले 3 तहको सरकारको परिकल्पना गर्यौँ। यो अहिले मात्रै होइन, हिजो चाहिँ 64 साल पछाडि बनेको संविधान सभा पनि यही बहस भएको थियो। त्यस कारणले गर्दाखेरि हामीले स्थानीय तहलाई अझै सुदृढ गर्ने हो, स्थानीय तहलाई अझै हामीले विकास गर्ने हो। त्यस कारण स्थानीय 3वटा तहको सरकारको बेग्ला बेग्लै संविधानले जिम्मेवारी दिएको छ। विकास र प्रदेशको शान्ति सुरक्षाको जिम्मा भनेको सङ्घीय सरकारको जिम्मेवारी भनेको ठुला ठुला राष्ट्रिय गौरवका र ठुला ठुला आयोजनाहरू बनाउने, निर्माण गर्ने र चाहिँ अन्तर्राष्ट्रिय नीति, मुद्रा, परराष्ट्र लगायतका चाहिँ नीति निर्माणका कामहरू चाहिँ सङ्घीय सरकारले गर्ने भनेको। मलाई लाग्छ अन्तर्राष्ट्रिय चाहिँ मतलब प्र्याक्टिसहरूमा पनि, अभ्यासहरूमा पनि यस्तै खालका अभ्यासहरू हामी देख्छौँ। त्यस कारणले गर्दा संविधानमा यी कुराहरूलाई केही न केही रूपमा चाहिँ हामीले मेन्सन गरेकै देख्छौँ हामी। एक दोस्रो कुरा, जहाँसम्म प्रदेशलाई जति शक्तिशाली बनाउनु पर्ने हो त्यति शक्तिशाली बनाइएको छैन, शक्ति बनाइएको छैन। अझै पनि हामी यो विषयमा सङ्घीय सरकारसँग कति विषयमा बहसमा छौँ। अब यसमा दुईवटा प्रश्न महत्त्वपूर्ण प्रश्न बन्छ। जहाँसम्म सङ्घीयता कार्यान्वयन छ, यो रातारात हुने कुरा होइन। आज हामी अमेरिकाको उदाहरण लिन्छौँ, यहीँ नजिकै भारतको उदाहरण दिइराखेका छौँ, हामीले भारतको उदाहरण दिइराखेका छौँ। तपाईँ एकचोटि भारततिर फर्केर हेर्नुहोस् न, भारतमा सङ्घीयतामा गइसके पछाडि त्यो सङ्घीयता र भारतको संविधान कार्यान्वयन हुन कति वर्ष लागेको थियो? भारतमा यो अहिलेको संविधान र अहिलेको सङ्घीयताको बुद्धि कुरा के हो भनेको, सङ्घीयताको बुद्धि कुरा भनेको एउटा वित्तीय सङ्घीयता हो, दोस्रो भनेको प्रशासनिक सङ्घीयता हो। यसको पुनर्संरचनाको मुख्य कुरा हो। हिजो न आन्दोलनले यो विषयवस्तु हिजो हामीले उठाउन सक्यौँ। अधिकार हुनुपर्छ हामीलाई, पुरै अधिकार हामीलाई चाहिन्छ। के हो अधिकार भनेको? त्यो भनेको ठोस होला नि, त्यो भनेको त मूर्त होला नि व्याख्या गर्दै जाँदा त। त्यस कारणले गर्दाखेरि त्यो कुरामा हामीले हिजो पनि छलफल गरेनौँ, हिजो पनि बहस गरेनौँ, त्यो कुरा आन्दोलनमा पनि हामीले उठान गर्न सकेनौँ। त्यसको मुख्य कुरा भनेको वित्तीय सङ्घीयताको कुरा हो। भारतमा पनि छ। हाम्रो प्र्याक्टिसमा बुझ्ने कुरा के हो भने कि मुख्य कुरा वित्तीय सङ्घीयताका आर्थिक रूपबाट कसरी चाहिँ समृद्ध बनाउने, आर्थिक हिसाबबाट के हो त, राजस्व बाँडफाँड सम्बन्धी के हो त भन्दाखेरि हाम्रो संविधानले के भन्यो भन्नुहुन्छ भने 3 तहको सरकारको चाहिँ राजस्वको बाँडफाँड र चाहिँ राजस्वको बाँडफाँड र प्राकृतिक स्रोत साधनको बाँडफाँड गर्नको निम्ति एउटा उच्च स्तरीय संवैधानिक आयोग बनाउनुपर्छ। त्यसलाई एउटा प्राकृतिक स्रोत साधन बाँडफाँड तथा वित्त आयोग भनेर भन्नुपर्छ, गठन गर्नुपर्छ भन्ने कुरा संविधानले भनेको छ। जसको चाहिँ गठन भइसकेपछि प्राकृतिक स्रोत साधनको बाँडफाँड चाहिँ वित्त आयोगबाट हुन्छ। होइन भने त स्थानीय तहले आफ्नै चाहिँ खोज्ने, यो त मेरो हो भनेर भन्ने, अनि प्रदेशले आफ्नै खोज्ने, सङ्घले होइन यो मेरो देशभरिको मेरै हो भनेर यो त ठुलो चाहिँ कन्फ्लिक्ट आउँछ नि त, कि हामीले चाहेको कन्फ्लिक्ट मात्रै हो भनेर त केही पनि भन्नु छैन। तर यसको समाधान भनेको के हो? वित्त आयोग नै हो। त्यस कारणले गर्दा शक्तिशाली वित्त आयोग बनाएर प्राकृतिक स्रोत साधनमाथिको बाँडफाँड र त्यस राजस्वमाथिको बाँडफाँडको जिम्मेवारी चाहिँ वित्त आयोगलाई दिनुपर्छ भन्ने कुरा संविधानले नै त्यो परिकल्पना गरेको छ, त्यो व्यवस्था गरेको छ। तर अहिले चाहिँ किन यो विवाद आइरहेको छ, बजेट हामीलाई कम भयो बेसी भयो, किन यो कुरा उठिरहेको छ भन्दाखेरि वित्त आयोग गठन हुन सकेको छैन। अहिले भर्खरै वित्त आयोगको प्रमुखसम्म चाहिँ होइन सरकारले चाहिँ मतलब संवैधानिक परिषदले चाहिँ प्रस्ताव गरेको छ, त्यो संसदीय समितिमा गएर त्यो नियुक्ति हुने प्रक्रियामा जान्छ। त्यस कारणले गर्दाखेरि वित्तीय चाहिँ राजस्वको बाँडफाँडको कुरा होइन, कति स्रोत चाहिन्छ, कति स्रोतले विकास गर्न सक्छ, आउने आय स्रोतहरू के के हो, यो सबै बारेमा चाहिँ सबैको अन्तिम निर्णय गर्ने कुरा वित्त आयोगको जुन हामीले कल्पना गरेका छौँ। हामीले वित्तीय चाहिँ सङ्घीयतालाई कार्यान्वयन गर्नको निम्ति पहिलो कुरो वित्त आयोग गठन गर्नुपर्छ। यो गरिसकेपछि वित्तीय सङ्घीयतातर्फ एउटा कोर्स कम्प्लिट हुन्छ। दोस्रो कुरा भनेको प्रशासनिक संरचना। प्रशासनिक संरचना दुईटा महत्त्वपूर्ण प्रश्न छ। अगाडि जसले सिडिओ शक्तिशाली बनायो, यो गर्यो, प्रदेश सरकारले सिडिओले टेरेन टेर्यो आदि इत्यादि, मलाई लाग्छ हुन्छ सडकको भाषा अलिकति चाहिँ त्यस्तै पनि हुन्छ, त्यो मलाई पनि, म आफू पनि यसबारेमा जानकार छु। तर यसको गहिरो कुरा के हो त भन्ने कुरा, पहिलो कुरा तीन तहको सरकार बनिसके पछाडि अथवा राज्यको पुनर्संरचना गइसकेपछि त्यहाँभित्रको ब्युरोक्रेसी कर्मचारीको कसरी चाहिँ संरचना गर्ने त भन्दाखेरि तीन तहको सरकारले आफ्नो आफ्नो चाहिँ कर्मचारी कसरी सञ्चालन गर्न पाउने त, जसको निम्ति चाहिँ अहिले कर्मचारी समायोजन अध्यादेश आइसकेको छ। अहिले संसदमा चाहिँ कर्मचारी समायोजन ऐन पेश हुँदैछ। त्यो ऐन चाहिँ पास भइसकेपछि यो चाहिँ पहिला देउवा सरकारकै पालामा आउनु पर्थ्यो बरु, तर त्यो आउन सकेन। अहिले मात्रै यो पनि ढिला गरिआएको छन्। कर्मचारी समायोजन चाहिँ ऐन पुरा भइसकेपछि सबै कर्मचारीहरूलाई तिनै तहमा चाहिँ खटाइन्छ अथवा तिनै तहमा पठाइसकेपछि त्यो प्रदेशको चाहिँ ले चाहिँ उसलाई चाहिँ आवश्यक अनुसार खटन पटन गर्छ। त्यस पछाडि कर्मचारी सञ्चालन गर्न पाउने उसको अधिकार हुन्छ। तेस्रो कुरा भनेको चाहिँ सङ्घीय प्रहरी ऐन बनिसकेपछि मात्रै प्रदेश प्रहरी ऐन बनाउने हाम्रोमा प्रावधान छ। त्यो प्रहरी ऐन बनाइसकेपछि शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारमा जान्छ। यसरी मैले भनेको सङ्घीयताको कार्यान्वयनको मोडालिटी यो हो। हामीले पहिचान चाहिँ त मैले कुरा अहिले नामाङ्कनको कुरा अलिक पछि नै म कुरा गरौँ। यसरी तीन तहको सरकारको चाहिँ संवैधानिक व्यवस्था र यसको चाहिँ आवश्यक चाहिँ मतलब जिम्मेवारी र चाहिँ मतलब यसको अधिकार बाँडफाँडको कुरालाई संविधानले यसरी परिकल्पना गरेको छ। त्यस कारणले गर्दा मैले भने हिजो आन्दोलनमा हामीले के उठ्यौँ, नामाङ्कन के हुने, अनि सिमाना चाहिँ तल्लो डिल हुने कि माथिल्लो डिल हुने, अनि कहाँ हुने, यो कुरा भने यो कुरा पनि एउटा महत्त्वपूर्ण कुरा हो। तर त्योभन्दा मुख्य कुरा के हो भने सङ्घीयताको गुदी भनेको प्रशासनिक चाहिँ सङ्घीयता कार्यान्वयनको कुरा र वित्तीय सङ्घीयता कार्यान्वयनको कुरा हो, जो विगतमा हामीले उठाउन सकेनौँ, त्यो नै महत्त्वपूर्ण कुरा हो सङ्घीयता कार्यान्वयनको निम्ति। त्यस कारणले गर्दा अहिले यो प्रक्रियातिर चाहिँ सरकार अगाडि बढिराखेको छ, जसले चाहिँ प्रदेशहरूलाई र सरकारहरूलाई संविधानको दायित्वभित्र रहेर चाहिँ अधिकार प्रत्यायोजन गर्ने र त्यो सरकारलाई शक्तिशाली बनाउँदै जाने एउटा व्यवस्था यसले गर्छ भन्ने लाग्छ। त्यो हो। अब जहाँसम्म अब प्रदेशको नामाङ्कनको कुरा छ अर्थात् प्रदेशको चाहिँ स्थिति अवस्थाको कुरा छ, हामी जतिखेर पहिलो संविधान सभा विघटन भयो त्यस पछाडि हाम्रो आदिवासी जनजातिहरूको आन्दोलन क्रमशः कमजोर हुँदै गयो, कमजोर हुँदै गयो र अहिलेसम्म आउँदाखेरि रक्षात्मक चरणमा छ। मान्नौँ, हामीले स्वीकारौँ या अस्वीकार गरौँ कि हाम्रो आदिवासी जनजातिहरूको आन्दोलन रक्षात्मक चरणमा छ। हामी आदिवासी जनजातिहरूको चाहिँ मतलब पक्षमा हिजो संविधान जारी हुन सकेन, जसलाई भोलि हामी संविधान संशोधन पछाडि गर्न सक्छौँ, गर्नुपर्छ, त्यो एउटा कुरा हो। र अहिले हामीले बुझ्नुपर्ने कुरा के हो भने कि अहिले हामी रक्षात्मक चरणमा छौँ र अहिले हामीले कम्तीमा एउटा वातावरण सिर्जना गर्ने हो, मुख्य कुरा भनेको एउटा वातावरण निर्माण गर्दै जाने हो। त्यसरी हेर्दाखेरि अहिले हामी जुन राज्यमा छौँ, जुन प्रदेशमा छौँ, जहाँ 14वटा जिल्लाको चाहिँ अहिले हाम्रो एक नम्बर प्रदेश छ। अगाडि कुमारजीले धेरै चर्चा गर्नुभयो, उहाँ सम्भवतः मैले उहाँको आफ्नो बुझाइ होला, त्योसँग त म सहमत हुन सक्दिनँ, किनभने कम्युनिस्ट पार्टी जनवादी केन्द्रीयता अनुसार चल्छ। म पहिला कम्युनिस्ट हुँ, त्यस पछाडि म एउटा पहिचानको पक्षमा वकालत गर्छु। यो मेरो आफ्नो कुरा हो र मैले खास गरेर मेरो आफ्नो आदर्श माओ सेतुङलाई मान्छु, लेनिनलाई मान्छु, होइन। त्यस कारणले त्यस पछाडि मैले पहिचानको आन्दोलन मान्छु। यो सत्यलाई मैले लुकाइराख्नु पर्दैन। हिजो पहिचानकै पक्षमा बोल्दा नि यही कुरा हो हाम्रो, र अहिले पनि हामीले बोल्ने कुरा यही नै हो। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने कि कम्युनिस्ट पार्टीमा जनवादी केन्द्रीयता हुन्छ, केन्द्रीय समिति मातहत अथवा पार्टीका शीर्ष नेतृत्व मातहत अरू हुन्छन्, तर अहिलेको सरकार भनेको संवैधानिक चाहिँ मतलब सरकार हो, संविधानको चाहिँ एउटा प्रावधान अनुसार बनेको सरकार भएको हिसाबले सङ्घीय सरकारको आदेश दुईटा कुरामा मात्रै मान्नुपर्छ अहिले संविधानले त्यो भनेको छ।
एउटा भनेको अन्तर प्रदेश व्यापारमा सङ्घीय सरकारको चाहिँ ले गाइड गर्छ, अर्थात् दुईटा प्रदेशको व्यापार, दुईटा प्रदेश बिचको सम्बन्धको बारेमा सङ्घीय सरकारले नै लिड गर्छ, सङ्घीय सरकारले नै निर्देशन गर्न सक्छ। र दोस्रो भनेको चाहिँ राष्ट्रिय महत्त्वको विषयमा सङ्घीय सरकारले चाहिँ निर्देशन गर्ने र उसले नेतृत्व गर्ने अधिकार हुन्छ। बाँकी अरू विषयमा सबै निर्णय गर्नको निम्ति प्रदेश सरकार र प्रदेश सभा स्वतन्त्र छ। अहिले हाम्रो एक नम्बर प्रदेशको नामाङ्कन के गर्ने र कस्तो बनाउने भन्ने बारेमा निर्णय गर्नको निम्ति एक नम्बर प्रदेश स्वतन्त्र छ, यहाँका सबै माननीयहरू स्वतन्त्र छ, त्यो म दाबीका साथ भन्छु। अब हामी कति गर्न सक्छौँ भन्ने कुरा हाम्रो कुरा हो, अब कति गर्न सक्छौँ भन्ने हाम्रो कुरा हो। त्यस कारणले गर्दा मैले भने यो चाहिँ यो सरकारलाई जनवादी केन्द्रीयता पनि लाग्दैन, यो प्रदेश सभालाई जनवादी केन्द्रीयता पनि लाग्दैन र माथिको आदेश लाग्दैन। त्यस कारणले गर्दा यसलाई हाम्रो प्रदेशको नामाङ्कन कसो गर्ने, कहाँ हाम्रो राजधानी बनाउने अनि कामकाजको भाषा के बनाउने, यो सबै मतलब गर्ने अधिकार अहिले प्रदेश सभालाई छ। त्यो प्रदेश सभामा सुरक्षित छ। स्वाभाविक हिसाबले हामी नागरिक सर्वोच्चता, संसदीय अर्थात् चाहिँ जनताको सर्वोच्चता स्वीकार गर्ने र विधिको शासन स्वीकार गर्ने भइसकेपछि बहुमत अल्पमत त हामीले स्वीकार्नै पर्छ, त्यसको विकल्प त छैन। अब यदि होइन भने फेरि चाहिँ हामीलाई त्यो मुद्दा ठिक लाग्दैन भने जनताको बिचमा जानको निम्ति हामीले कसैले हामीलाई छेकेको छैन। त्यस कारणले गर्दाखेरि मैले यहाँ तपाईँहरूको बिचमा यो राख्न खोजेको कुरा के हो भने कि प्रदेशको नामाङ्कन र प्रदेशको राजधानी बनाउने कुरामा प्रदेश सभा स्वतन्त्र छ। एक दोस्रो कुरा, हामीले जनमतबाट एउटा निर्णय गरिसक्यौँ कि अब प्रदेशको एक नम्बर प्रदेशको नाम कुनै पनि सडकको आन्दोलनको बलमा होइन, काहीँ पनि टायर बालेर होइन, कसैले विरोध गरेर या कसैको आलोचना गरेर होइन, सम्मानित प्रदेश सभाले विवेकपूर्ण निर्णय गरेर एक नम्बर प्रदेशको नामाङ्कन गर्नुपर्छ। अब त्यहाँ पुगेको छ। त्यस कारण अब त्यहाँ जाने माननीयहरूलाई दबाब सिर्जना गर्नु पर्यो, त्यहाँ जाने माननीयहरूलाई चाहिँ वैचारिक हिसाबले कन्भिन्स गर्नु पर्यो। त्यस कारण अब त बहुमत अल्पमत या त त्यहाँ पुगिसक्यो नि त विषय त, मुद्दा त त्यहाँ पुगिसक्यो। त्यस कारणले गर्दाखेरि अहिले हामी यो विषयमा गम्भीरतापूर्वक छलफल गरिरहेका छौँ। म आफू कम्तीमा मैले अघि भने म आफू लिम्बुवान आन्दोलनप्रति इमान्दार छु, म यसमा मलाई कतै पनि शङ्का छैन। तर आजको यथार्थ के हो, आजको सत्य के हो र आजको वस्तुगत धरातलीय यथार्थ के हो, हामीले एकपटक त्यो सोच्नुपर्छ। हामीले संसदीय दलको बैठकमा छलफल गरेका छौँ र हामीले पार्टीका शीर्ष नेता र हाम्रो पार्टीको केन्द्रीय स्तरका नेताहरूसँग र चाहिँ हामी हाम्रो प्रदेशका नेताहरूसँग हामी यो बारेमा थुप्रै सघन छलफलमा छौँ, बहसमा छौँ। तर यो सबैकोलाई चाहिँ यो सबै हेर्दाखेरि अहिले जुन वस्तुस्थितिमा हामी छौँ, अहिले नै यो प्रदेशको नाम लिम्बुवान भनेर नामाङ्कन गरिहाल्न सकिने स्थितिमा हाम्रो अवस्था छैन। मेरो विचारमा यो सत्य तपाईँहरूलाई मन पर्दैन, यो सत्य नभनेर मैले चर्को स्वरमा म लिम्बुवानको पक्षमा छु भनेर कराउँदा तपाईँले ताली पिट्नुहुन्छ, त्यो पनि मलाई थाहा छ। तर कुरा त्यो होइन। आजको हाम्रो शक्ति सन्तुलनको अवस्था के छ, आज हामी कुन अवस्थामा छौँ भन्ने कुरा नै मुख्य हुन्छ। हामी साँच्चै आक्रामक अवस्थामा थियौँ या हामी सङ्ख्यात्मक हिसाबले नै बहुमतमा थियौँ भने हामीले सहजै यो प्रदेशको नामाङ्कन गर्न सक्थ्यौँ। भौगोलिक हिसाबले पनि हामी लिम्बुवान क्षेत्र मात्रै छैन हामीसँग। एक दोस्रो कुरा, यहाँ बहस चल्यो, छलफल चल्यो होइन किराँत भन्ने शब्दको बारेमा। कम्तीमा यो कुरामा म कन्भिन्स छु कि कम्तीमा यत्रो धेरै ठुलो बलिदान छ, यत्रो ठुलो ठुलो आन्दोलन छ, यत्रो ठुलो बलिदान र आन्दोलनलाई हामीले भुल्नु हुँदैन र प्रदेशको नामाङ्कनमा काहीँ न काहीँ पहिचानको शब्द हुनुपर्छ भन्ने कुरामा म विश्वस्त छु। त्यो कुरा मैले निरन्तर उठाउँदै। त्यसो हुँदाखेरि अहिले के हो त भन्दाखेरि अहिले तपाईँ चाहिँ यस्तो छ कि संसदको स्थिति हाम्रो माननीय चाहिँ विष्णु तुम्बाम्फेजीले अघि पनि भनिसक्नु भएको छ कि होइन लिम्बुवान भनेर उहाँ गएर म लिम्बुवान हो, जय लिम्बुवान भन्दा मान्छे हाँसिदिन्छन् भने त हामी त्यो भनेको कमजोर अवस्थामा छौँ भने हो नि। तर हामीले के भनिराखेका छौँ भने त होइन, हिजो पृथ्वीनारायण शाहको हिजो इतिहास पनि त्यही छ र पृथ्वीनारायण शाहको पालामा पनि चाहिँ कम्तीमा यो हाम्रो क्षेत्रलाई त ओल्लो किराँत, पल्लो किराँत, माझ किराँत भनिन्थ्यो नि। तपाईँहरू नै चाहिँ माझ किराँतको, पल्लो किराँतको, ओल्लो किराँतबाट आएको भन्नुहुन्थ्यो
लगाइदियो।
होइन। यहाँको चाहिँ अधिकांश चाहिँ मतलब बसोबास किराँतीहरूकै छ, यहाँको चाहिँ मतलब संस्कृति पनि चाहिँ मतलब एउटा किराँतहरूकै छ। यो एउटा यहाँको किराँत भनेको एउटा ठुलो सभ्यता पनि हो र यहाँको अधिकांश चाहिँ मतलब खास गरेर आदिवासी जनजातिले मान्ने चाहिँ आफ्नो धर्म पनि किराँतै हो। यो सबै कुरालाई चाहिँ यसले सम्बोधन गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो नितान्त जातीय कुरा मात्रै होइन, यो सभ्यता हो, यो संस्कृति हो, यहाँको एउटा मनोविज्ञान पनि हो। त्यति मात्रै होइन, त्यहाँका चाहिँ आदिवासी जनजातिले मान्ने आफ्नो परम्परा र धर्म पनि हो। त्यस कारणले गर्दाखेरि किराँत प्रदेश बनाउनै सबैभन्दा उपयुक्त हुन्छ। यो कुरामा तपाईँहरू किन नमान्ने? हामीले त हाम्रो नेतृत्वलाई या चाहिँ हामीसँग भएका संसदका सबै सहकर्मीलाई कन्भिन्स गर्नको निम्ति यसरी विषय उठान गरेका हौँ। त्यसको मतलब लिम्बुवान आन्दोलनलाई छोटो बिर्स्यो होइन।
मैले समग्र के भन्छु भने जनजातीय आन्दोलनले समग्र जनजातीय आन्दोलन अब रणनैतिक हिसाबले सोच्नुपर्छ। अब तत्कालीन यो हामी चाहिँ 15 दिनमा यो गर्छौँ, 20 दिनमा, 1 महिनामा यो गर्छौँ भनेर त्यो सम्भव म देख्दिनँ। त्यस कारणले गर्दाखेरि हामीले अब यो चाहिँ जुन जसरी हामी चाहिँ अब संविधान घोषणा भएर यसको कार्यान्वयन प्रक्रिया अगाडि बढिसके पछाडि हामी जसरी अहिले पछि परिसकेको अवस्था छ, हाम्रो आन्दोलन रक्षात्मक छ। अब यसलाई हामीले अलिकति रणनैतिक उसहित अब रणनैतिक चाहिँ ढङ्गबाट हामीले अब यसलाई लिनुपर्छ। यो कुनै कार्यनैतिक प्रश्न र तत्कालीन प्रश्न अब बनेन, यो रणनैतिक प्रश्न बनेको छ। त्यस पछाडि हामी चाहिँ कम्तीमा अहिले मेरो त यति मात्रै छ कि 1 नम्बर प्रदेश सभामा अहिलेको शक्ति सन्तुलनको अवस्था हेरेर काहीँ न काहीँ पहिचान मात्रै हामीले सम्बोधन गर्ने गरी प्रदेशको नामाङ्कन गर्न सक्यौँ भने 1 नम्बर प्रदेशका सबै पहिचानवादीको निम्ति ठुलो विजय हुनेवाला छ। त्यो पनि बहुत कठिन छ, बहुत गाह्रो छ। अहिले कुमारजीले भन्नुभयो हामीले चाहिँ के अरे हामीले आन्दोलन गऱ्यौँ, हामीले बहस गर्ने कुराहरू र अहिले नामाङ्कन अहिले रोकियो भन्नुभयो, ठिकै छ, उहाँको आन्दोलनलाई पनि हामीले सम्मान गरेकै छौँ। तर मलाई त्यस्तो त लाग्दैन। अब सधैँ लाग्दो होला चाहिँ सधैँ चाहिँ फिस्टालाई पनि के अरे बाँसको टुप्पामा बसिसकेपछि मेरै कारणले बाँस निहुरेको भनेर भन्छ अरे उसले, त्यो त त्यो हिसाबले पनि उसले कल्पना गर्छ। त्यस कारण सबैले आफ्नो आफ्नो हिसाबले विश्वास होला सबैलाई। तर म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने प्रदेशमा साँच्चै सगरमाथा प्रदेश या कोशी प्रदेश या चाहिँ अरू चाहिँ मतलब के अरे कञ्चनजङ्घा र अरू प्रदेशको नामाङ्कन यदि गर्नको निम्ति हामीले सहज बाटो छोडिदिन्थ्यौँ भने हाम्रो प्रदेश सभा सुरुवात गरेको 3 महिनामा प्रदेशको नामाङ्कन हुन्थ्यो। तर हामी त्यहाँ भएका खास गरेर आदिवासी सबै जनजाति सबै चाहिँ मतलब प्रदेशका चाहिँ माननीय सदस्यहरूज्यू सबै हामीले छलफल गऱ्यौँ, बहस गऱ्यौँ कि कम्तीमा 1 नम्बर प्रदेश विशिष्ट हो। के गर्यो चाहिँ मतलब 5 नम्बर प्रदेशमा, के गर्दैछ मतलब 7 नम्बर प्रदेशमा, के गर्दैछ 6 नम्बर र चाहिँ 4 नम्बर प्रदेशमा, यो कुरा छोडिदिउँ। तर कम्तीमा 1 नम्बर प्रदेश जहाँबाट चाहिँ आदिवासी जनजाति आन्दोलन उठ्यो, जहाँबाट लिम्बुवान आन्दोलन उठ्यो, जसले चाहिँ संविधान अहिले चाहिँ मतलब समग्र यो राज्य पुनर्संरचनामा महत्त्वपूर्ण र निर्णायक भूमिका निभायो, त्यो क्षेत्रमा काहीँ न काहीँ पहिचानलाई सम्बोधन गर्नुपर्छ। पहिचानलाई सम्बोधन नगरी नामाङ्कन हुन दिनु हुँदैन भन्ने हिसाबले बारम्बार चाहिँ हामीले बहस गऱ्यौँ, छलफल गऱ्यौँ। मनोवैज्ञानिक हिसाबले मात्रै होइन, मैले भने साँच्चै चाहिँ आखिरी सत्ताले चाह्यो, राज्यले चाह्यो भने पेलेर जे पनि गर्छ। भर्खरै चिकित्सा शिक्षा विधेयक अहिले पास भयो, ऐन भयो आजदेखि। आखिरी त त्यसको विरुद्धमा सदनमै तोडफोड गरे, सडकमै उठ्दा उठ्दै पनि राज्यले चाह्यो भने गर्न नसक्ने भन्ने कुरा होइन। तर हामी कम्तीमा सरकारमै भएका मन्त्रीहरू, सरकारमै भएका चाहिँ सरकारको चाहिँ संसदीय दलका चाहिँ बहुमत जतिभन्दा बढी सदस्यहरू कुनै न कुनै रूपबाट पहिचान सम्बोधन नगरिकन चाहिँ राज्यको चाहिँ अर्थात् प्रदेशको नामाङ्कन गर्नु हुँदैन भनेर हामी एक ठाउँमा छौँ र मात्रै अहिले चाहिँ होइन एउटा सहमतिको आधारमा चाहिँ प्रदेशको चाहिँ नामाङ्कन गर्ने चाहिँ स्थिति बनेन। अब बहुमतीय प्रक्रियामा जाँदाखेरि पनि अहिलेको स्थिति के छ भने पहिचानलाई सम्बोधन नगरिकन कतै पनि बहुमत आउने स्थिति छैन। मोटामोटी झन्डै पहिचानकै पक्षमा बहुमतको स्थिति छ। त नाम के गर्ने भन्ने मात्रै हामीले साँच्चै लिम्बुवान मात्रै भनेर चर्को स्वरमा उठ्यौँ भने हामी 8-10 जना कतिजना हुन्छौँ क्यारे अलिक बोल्ने होइन। अनि तपाईँले त्यति चाहिँ साँच्चै इतिहास राख्नुहोस्, कराउनुहोस्, फर्किनुहोस् भन्नुहुन्छ भने हाम्रो केही पनि छैन। होइन, त्यो हामीले त्यहाँ बसेर लड्ने, त्यहाँ बसेर सङ्घर्ष गर्ने, त्यहाँ बसेर चाहिँ माहौल सिर्जना गर्ने हो भने हामीले चाहिँ अलिकति फरक ढङ्गबाट र अलिक कुटनैतिक हिसाबबाट नै हामीले सोच्नुपर्छ। त्यसरी हामीले सोच्दाखेरि नै हामीले अहिले चाहिँ त के भनिराखेका छौँ भने कतै न कतै पहिचानलाई सम्बोधन गर्ने गरी हाम्रो त माननीयहरूले प्रस्ताव पनि राख्नुभयो होइन, ल त किन सगरमाथा कि सगरमाथा भन्ने कुरा, किन सगरमाथा, त्यसो भए चोमोलुङमा चेन्जोलुङमा भनेर भनौँ न त होइन। हामी त यहाँका आदिवासीले उठाएको कुरा, आदिवासीले हिजै सगरमाथालाई भनेको 2012 सालमा 12 सालदेखि चाहिँ बाबुराम आचार्यहरूले त आखिरी सगरमाथा भने हो। त्यो माउन्ट एभरेस्ट पनि चाहिँ आखिरी एभरेस्टले नापेर न चाहिँ एभरेस्ट भन्ने मान्छे आएर नापेर न त्यसलाई माउन्ट एभरेस्ट भनिएको हो। किन माउन्ट एभरेस्ट भने, किन सगरमाथा भने, ल चन्जोलुङमा राख्नु अथवा चोमोलुङमा राख्नु न त नाम, यो पनि हाम्रो चर्चा गऱ्यौँ, बहस गऱ्यौँ। किनभने कुनै न कुनै रूपबाट पहिचानलाई बचाउनुपर्छ, कुनै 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 हिसाबले यसलाई चाहिँ हामीले पहिचानको शब्द चाहिँ यहाँ ल्याउनुपर्छ भन्ने मान्यता त्यहाँ बहुसङ्ख्यक हाम्रो चाहिँ मतलब आदिवासी जनजाति समुदायबाट त्यो आयो होइन। मैले अघि पनि भने होइन, हामीले त लागेकै लिम्बुवान छ, मैले अघि नै हाम्रो त डिएनए परीक्षण गर्नु भने पनि त्यही नै छ। तर हामीले यही मात्रै कुरा लिम्बुवानकै मात्रै कुरा उठाउँ भने पहिचानै अल्पमतमा पर्छ, पहिचानको आवाजै उठ्दैन त्यहाँ। त्यो कुरा त हामीले गम्भीरतापूर्वक बुझेका छौँ। त्यस कारणले गर्दा म तपाईँहरूलाई के कुरा चाहिँ विशेष आग्रह गर्न चाहन्छु भने नामाङ्कन लगायत यो समग्र विषयमा, नामाङ्कन लगायतको समग्र विषय चाहिँ समग्र विषयमा काहीँ न काहीँ पहिचान सम्बोधन हुने गरी प्रदेश सभाबाट चाहिँ एक नम्बर प्रदेशको नामाङ्कन गर्ने कुरामा हामी आफ्नो ठाउँमा प्रतिबद्ध छौँ। भए त लिम्बुवान प्रदेशै भए हामी त सबभन्दा धेरै खुसी हुन्थ्यौँ, हामी नै हुन्थ्यौँ। तपाईँहरूले भने जस्तो तपाईँहरू त गर्ने हुन्थ्यो, हामी त इटरीदेखि ताप्लेजुङसम्म रातो कार्पेटमा हिँड्दाको हैरान हुन्थ्यो, सम्मान थाप्दाको। हामी त त्यही चाहन्थ्यौँ नि त। त्यस्तो सम्मान हुन्थ्यो भने त त्यस्तो काम किन नगर्ने?
तर चाहिँ मैले भने यदि हामी यही एजेन्डामा मात्रै एउटै मात्रै एजेन्डा र एउटै मात्रै विषय चाहिँ यसरी चाहिँ हामी गर्यौँ भने हामी यति धेरै कर्नरमा पुग्छौँ कि सम्भवतः उठेर आउन पनि निकै जटिल पर्छ। त्यस कारणले गर्दाखेरि हामीले यो नामाङ्कन र चाहिँ नामाङ्कनको बारेमा हामीले गम्भीरतापूर्वकै विषयवस्तु लिएका छौँ। एक दोस्रो कुरो, अब हामीले संविधानले नै प्रत्यायोजन गरेको केही कुराहरू मलाई लाग्छ हाम्रा आदिवासी जनजातिका विभिन्न सङ्घ संस्था र सङ्गठनहरूले हामीले कोसिस गर्नुपर्छ र यसमा हामी एकमत हुनुपर्छ। अघि एकताको कुरा गर्दा चर्चा चल्यो कि हामी राष्ट्रिय एकताको कुरा गरिरहेका छौँ, हामी सबै पहिचानवादीहरू चाहिँ एक हुनुपर्छ, एक अब आवाज भएर उठाउने कुरा गरिरहेका छौँ। अब हाम्रोमा चाहिँ यसलाई विभाजन ल्याउने थुप्रै षड्यन्त्रहरू भइरहेका छन्, थुप्रै चलखेलहरू भइरहेका छन्। अब लिम्बूहरूमा चाहिँ पहिचानको मुद्दाले अर्थात् हामी किराँतीहरूमा लिम्बूहरूमा चाहिँ पहिचान या चाहिँ यिनीहरूभित्रको हामीभित्रको एकता फैलाउनको निम्ति थुप्रै शक्ति केन्द्रहरू घरि चाहिँ धार्मिक नाममा र विभिन्न चाहिँ मतलब सम्प्रदायहरूको नाममा चाहिँ अहिले हामीभित्र विभाजन ल्याउने खेलहरू भइरहेको छ, थुप्रै घटनाहरू घटिरहेको छ। हामी सबै संयम हुने र विवेकपूर्ण ढङ्गबाट हल नगर्ने हो भने हाम्रै समुदायभित्र रगत बग्ने जस्तो चाहिँ र चाहिँ हाम्रैभित्र चाहिँ धार्मिक ढङ्गको ठुला ठुला चाहिँ मतलब झगडाहरू निम्त्याउने खालका चाहिँ षड्यन्त्रहरू भइरहेका छन्। यसमा थुप्रै शक्ति केन्द्रहरू नियोजित रूपबाट लागेका छन्, जसको सूचना हामीसँग छ, सरकारसँग छ। त्यो विवेकपूर्ण ढङ्गबाट हल गर्न खोजिरहेका छौँ। हामी हाम्रो समुदायको कम्तीमा एकता हुनुपर्छ, कम्ती सबै पहिचानवादी र सबै उत्पीडितहरूमा एकता भयो भने मात्रै हामी चाहिँ एउटा लक्ष्यमा पुग्न सकिन्छ भन्ने कुरामा हामी चाहिँ कम्तीमा विश्वस्त छौँ र त्यही ढङ्गको वातावरण सिर्जना गर्नेतर्फ हामी कोसिस गरिरहेका छौँ। यसरी हेर्दाखेरि पहिलो कुरा, सबैभन्दा ठुलो कुरा भनेको एउटा ठुलो क्रान्ति नै हो, ठुलो परिवर्तन हो कि कम्तीमा संविधानमा समावेशी प्रतिनिधित्वको ग्यारेन्टी छ, समानुपातिक समावेशी चाहिँ प्रतिनिधित्वको ग्यारेन्टी छ। यसमा हामीले चाहिँ यसको पूर्ण कार्यान्वयनमा हामी लाग्नुपर्छ। राज्यको हरेक अङ्गमा समानुपातिक र समावेशी प्रतिनिधित्वको चाहिँ जुन ग्यारेन्टी छ यसलाई कार्यान्वयनतर्फ राख्नुपर्छ। यो हाम्रो निम्ति धेरै ठुलो अवसर पनि हुन्छ। दोस्रो कुरा, संविधानमै चाहिँ विशेष स्वायत्त क्षेत्रहरू र विशेष स्वायत्त चाहिँ र चाहिँ मतलब के अरे इलाकाहरूको बारेमा, क्षेत्रहरूको बारेमा संविधानमै परिकल्पना गरेको छ। हाम्रा बहुसङ्ख्यक जातिहरू बसेको ठाउँमा त्यसलाई चाहिँ एउटा विशेष स्वायत्त क्षेत्र र स्वायत्त क्षेत्रको रूपमा चाहिँ विकास गर्ने कुरा जुन संविधानमै लेखिएको छ यसलाई कार्यान्वयन गर्ने कुरामा हामी चाहिँ होइन जानुपर्छ। अब जहाँसम्म चाहिँ अब अघि चाहिँ मतलब धर्मनिरपेक्षतामा चाहिँ जुन सनातन धर्मको कुरा छ त्यसलाई पनि त हामीले हाम्रो हिसाबले व्याख्या गरौँ नि त। हाम्रो किराँत धर्म पनि त हाम्रो यो क्षेत्रको त सनातन धर्म हो नि त। अब यसको संरक्षणको बारेमा हामीले किन कुरा नगर्ने, अनि किन हामी भित्रै विभाजन हुने, अनि किन एउटा बाहुन या क्षेत्री या एउटा समुदायलाई गाली गर्दै बस्ने हामी? त्यस कारणले गर्दाखेरि पहिलो कुरा भनेको हामीभित्रको एकता हो। पहिलो कुरा भनेको हामीभित्रको चाहिँ अहिले कम्तीमा चाहिँ होइन अहिले प्राप्त अधिकारहरूको रक्षा गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि म सबैमा के आग्रह गर्न चाहन्छु भने हामीले प्राप्त अधिकारको रक्षा गर्दै बाँकी अधिकारको निम्ति हामी आन्दोलन गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। त्यो भनेको अहिले संविधानले हामीलाई जे प्रदान गरेको छ यो अधिकार रक्षाको निम्ति हामी जुट्नुपर्छ। त्यस कारण म यहाँ के स्मरण गर्न के चाहिँ आग्रह गरौँ भने कि कहिलेकाहीँ एउटा कमजोरी पनि हुन्छ, कहिलेकाहीँ धेरै खोज्दाखेरि अर्थात् भुइँको टिप्नु खोज्दाखेरि गोजीको पनि पोखिन्छ। अहिले संविधानमा केही अधिकार आदिवासी जनजातिहरूको पक्षमा अधिकारहरू छन्, यसलाई हामी स्थापित गर्नतिर लागौँ। त्यसपछि हाम्रा चाहिँ मतलब अहिले थुप्रै पहिचानसहित थुप्रै अधिकारहरू बाँकी छन्, त्यो अधिकारको निम्ति लडौँ। यसमा हामी इमान्दारपूर्वक हामी आफ्नो ठाउँबाट लाग्न तयारै छौँ र तयारै छौँ। त्यस कारणले गर्दाखेरि हामी अरू के क्षति नगरौँ भने यहाँ थुप्रै षड्यन्त्र छ नेपालमा। अहिलेको शान्ति प्रक्रियालाई, अहिलेको सङ्घीयतालाई र नेपालको चाहिँ अहिले राज्य प्रणालीलाई असफल बनाउनको निम्ति थुप्रै षड्यन्त्रहरू भइरहेको छ। हिजो 6 महिना 9 महिनामा सरकार परिवर्तन गरेर मन्त्री प्रधानमन्त्री भइराख्न पल्केकाहरूले फेरि नेपालमा अस्थिरता ल्याउन खोजिरहेका छन्, फेरि नेपालमा द्वन्द्व निम्त्याउन खोजिरहेका छन्। यहाँ हतियारको चाहिँ व्यापार गर्ने र यहाँ चाहिँ अशान्तिको व्यापार गर्नको निम्ति ठुलो शक्ति केन्द्रहरू लागिरहेको छ। यस्ता षड्यन्त्रहरूलाई पर्दाफास गर्ने, यसलाई निरुत्साहित गर्दै हामीले राष्ट्रिय एकतामा जोड गर्ने कुरा र हामीले चाहिँ प्राप्त उपलब्धिको रक्षा गर्ने कुरा र अन्य कुरा चाहिँ मैले भने आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन गर्दै आदिवासी जनजातिका बाँकी अधिकारहरूलाई प्राप्त गर्नेतर्फ हामी लाग्नुपर्छ। त्यही बाटो नै अहिलेको निम्ति सबैभन्दा निर्विकल्प र सबैभन्दा उत्तम बाटो हो। बाँकी चाहिँ अब ठिकै छ, पहुँच पुग्छ होइन, सम्भावना छ भनेदेखि त संविधानमा असन्तुष्टि राख्न पाइन्छ, असहमति राख्न पाइन्छ र यसको विरुद्ध आन्दोलन गर्ने अधिकार पनि छ र चाहिँ यो आन्दोलनबाटै चाहिँ संविधान संशोधन गर्ने या संविधान खारेज गर्ने पनि अधिकार छ। त्यो बाटो त लोकतन्त्रमा सधैँ खुल्ला छँदैछ नि, त्यसको पनि हामी उपयोग गरौँ। तर आज जुन चाहिँ मतलब रक्षात्मक अवस्थामा छौँ, जुन कमजोर अवस्थामा आजको आदिवासी जनजाति आन्दोलन छ, कम्तीमा अहिले हामीले प्राप्त उपलब्धिलाई रक्षा गर्न सके मात्रै चाहिँ हामी चाहिँ एउटा लक्ष्यमा पुग्न सक्छौँ। यसको निम्ति म यहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। र अन्तमा फेरि पनि यो चाहिँ जुन ढङ्गको तपाईँले छलफलको आयोजना गर्नुभयो, बहसको चाहिँ आयोजना गर्नुभयो, त्यसमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी कम्तीमा इमान्दारपूर्वक चाहिँ मतलब अरुण पूर्वको 9 जिल्लालाई लिम्बुवान स्वायत्त राज्य स्थापना गर्ने सबै खालको अभियानमा हामी सरिक हुन्छौँ। तर आजको वस्तुगत अवस्था र वस्तुगत स्थितिलाई हेरेर कम्तीमा पहिचानसहितको सङ्घीयता चाहिँ म बनाउनको निम्ति र चाहिँ कम्तीमा चाहिँ यो अहिलेको चाहिँ हाम्रो प्रदेशको नामाङ्कनमा काहीँ न काहीँ चाहिँ मतलब पहिचानलाई चाहिँ झल्काउने अर्थात् पहिचानलाई सम्बोधन हुने गर्ने कुरामा लगाउने कुरामा हाम्रो पूर्ण रूपबाट प्रयत्न रहनेछ। यसको निम्ति हामी इमान्दारपूर्वक लाग्ने तपाईँहरूको बिचमा फेरि एकपटक म प्रतिबद्धता जाहेर गर्दै यस कार्यक्रममा निमन्त्रणा गर्नुभयो, यसको निम्ति म लिम्बुवान विद्यार्थी मञ्च, लिम्बु विद्यार्थी मञ्चलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा यहाँहरूको कार्यकाल र यस्ता थुप्रै कार्यक्रम सफल बन्दै जाओस्, यहाँहरूलाई भारी शुभकामना समेत व्यक्त गर्दै अहिले मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सेवारो।